ल, यो म्यासेज ओन्ली मी बनाउने यहाँ चाहिँ पख्नु, यहाँ तपाईँहरूले डिस्टर्ब भयो भन्नुभयो यहाँ म्यासेज च्याटमा। यहाँ मलाई यो होस्ट को होस्ट भयो भने मिल्छ कि जस्तो लाग्यो। एभ्री वान भनेको रहेछ। ल अब सुरु गरौँ है, अब हुन्छ कि जस्तो छ। यसमा यति गरिसकेपछि नाइसको व्यवस्थापकमा को हुनुहुन्छ त्यहाँ, सुन्नुभएको छ मलाई? ल 7 बजीबाटै सुरु गरेको, यहाँ आइडी पासवर्ड अलि नआएर हो है। त्यो म्यासेज चाहिँ मलाई मात्रै आउने बनाइदिनु है, नाइस लोकसेवा त्यहाँ यस सर भन्नुभयो, त्यो साथीहरूलाई चाहिँ डिस्टर्ब नगर्ने गरी गरिदिउँ त। आज सार्कको हामीले त्यो गऱ्यौँ, अब आज बिमस्टेक है, अर्को अङ्ग, अर्को क्षेत्रीय सङ्गठन भनेको, अर्को के छ त भन्दा आज बिमस्टेक भनेर भन्छ है। BIMSTEC BIMSTEC भनेको के हो त भन्दाखेरि सुन्नु है, अब यो बिमस्टेक भनेको के हो त भन्दा यो बङ्गालको खाडी, राम्रोसँग बुझ्नु है, बङ्गालको खाडी र हिन्द महासागरहरूको किनारमा रहेका मुलुकहरू भनेको बङ्गालको खाडी र हिन्द महासागरहरूको किनारमा रहेका मुलुकहरूको यो भौगोलिक अवस्थितिहरूको बेनिफिट उठाएर यो सदस्य राष्ट्रहरूले समग्र रूपमा फाइदा लिनको लागि है, समग्र रूपमा फाइदा लिनको लागि के गरे त भन्दाखेरि व्यापार बढाउने उद्देश्यले के गरियो भन्नुहुन्छ भन्दाखेरि यतापट्टि यो सार्को है, यतापट्टि यो सार्को 5वटा राष्ट्र है, र अर्को भनेको यो के हो त भन्दाखेरि आसियानको हिजो हामीले सार्क पढेका थियौँ नि, हो त्यो सार्को 5वटा राष्ट्र र आसियानका 2वटा राष्ट्र मिलाएर के गरियो भन्नुहुन्छ भन्दाखेरि यो 5 प्लस 2वटा गरेर 7वटा राष्ट्रले मिलेर के गरे भन्दा बिमस्टेकको स्थापना गरे। यसरी बिमस्टेक विकास भएको, अरू केही बुझ्न परेन। बिमस्टेक भनेको के हो त भन्दा बङ्गालको खाडी र हिन्द महासागरको किनारमा रहेका देशहरूको भौगोलिक फाइदालाई चाहिँ हेरेर समग्र यिनी सबै राष्ट्रहरूको चाहिँ व्यापार अभिवृद्धि गर्ने उद्देश्यले के गरियो त भन्दाखेरि स्थापना भएको। यो के हो भने एउटा नझुक्किनु होला, उपक्षेत्रीय सङ्गठन हो। कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, उपक्षेत्रीय सङ्गठन हो। हिजो हामीले के भन्यौँ, 111वटा धारामध्ये धारा 52मा क्षेत्रीय सङ्गठनको स्थापना गर्ने व्यवस्था छ। यो क्षेत्रीय सङ्गठन स्थापना भनेको, क्षेत्रीय सङ्गठन भनेको के हो? सार्क हो, अनि के हो? आसियान हो, अर्को के हो? इयु हो। यी भनेका क्षेत्रीय सङ्गठन हो। अनि यिनै यो सार्क र यो आसियानका राष्ट्रहरू मिलेर है, सार्क र आसियानका राष्ट्र मिलेर के गरे? बिमस्टेक बने। त्यही भएर यो उपक्षेत्रीय सङ्गठन भनेर बुझिन्छ। यो भनेको बे अफ बङ्गाल है, initiative of multi sectoral technical and economic cooperation भनेर भन्छ कि यसलाई। यसको फुल फर्म कहिलेकाहीँ बिमस्टेकको फुल फर्म भनेर पनि सोध्न सक्छ। यो भनेको बे अफ बङ्गाल इनिसिएटिभ यो for multi sectoral technical and economic cooperation भनेर भन्छ क्या। टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन, यो multi sectoral technical and economic cooperation है, यसरी चाहिँ बुझ्नु होला। र अब यति भइसकेपछि यो बिमस्टेक भन्ने कुरालाई चाहिँ मैले के हो भन्ने कुरा चाहिँ बुझाएँ। अब यसमा पहिलो कुरा के हो त भन्दाखेरि यसले के गर्ने रहेछ, सदस्य राष्ट्रको, बुझ्नु है, सदस्य राष्ट्रको व्यापार विस्तार गर्ने उद्देश्यले है, व्यापार विस्तार गर्ने उद्देश्यले स्थापना भएको के रहेछ, उपक्षेत्रीय सङ्गठन रहेछ। सुरुमा है उपक्षेत्रीय सङ्गठन रहेछ। सुरुमा सन् 1997 जुन 6 का दिन है, 1900 जुन 6 का दिन, हेर्नु है, 1997 जुन 6 भनेको ब्राकेटमा 66 भनेको, 66 भनेको के, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुन भनेको 66। भोलि आसियान यो इयु आउँदाखेरि के हुन्छ? 11 हुन्छ। आसियान आउँदाखेरि के हुन्छ? आसियान आउँदाखेरि 88 हुन्छ क्या। आसियान भनेको 88 हुन्छ, किनभने अगस्त 8, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, अगस्त 8मा 1967 अगस्त 8मा आसियानको स्थापना भएको। अनि अर्को भनेको 1958 जनवरी 1मा इयुको स्थापना भएको, 1997 जुन 6मा, 1997 जुन 6मा चाहिँ यो बिमस्टेकको स्थापना भएको। यसरी 1997 जुन 6मा भनेको 66मा के गरियो त भन्दाखेरि BIST बिस्ट राष्ट्र मिलेर, बोर्डमा हेर्नु है, BIST बिस्ट राष्ट्र मिलेर यसको स्थापना गरेका हुन्। अब तपाईँलाई प्रश्न आउन सक्छ, बिमस्टेकका संस्थापक राष्ट्र कतिवटा छ भनेर प्रश्न आयो भने बिमस्टेकका संस्थापक राष्ट्र भनेको 4वटा रहेका छन् है। बिमस्टेकका संस्थापक राष्ट्र भनेको 4वटा रहेका छन्। ती के हुन्? बिस्ट हुन्। बी भनेको के हो? बङ्गलादेश है, बी भनेको बङ्गलादेश, अनि आई भनेको भारत, इन्डिया, यस भनेको श्रीलङ्का है, यस भनेको श्रीलङ्का, अनि टी भनेको थाइल्यान्ड। यसरी यी चारवटा राष्ट्र मिलेर के गरे त भन्दाखेरि अवधारणा आयो, यसरी स्थापना गरे। र अझैसम्म बिमस्टेक भनेर नाम रहेको छैन, बिस्टको रूपमा स्थापना भयो। तपाईँलाई प्रश्न सोध्न सक्छ, बिमस्टेकको स्थापना हुने बेलामा यसको नाम के थियो भनौँ भने बिस्ट थियो है। यसरी दिपेन्द्र कुमार हेर्नु है, महत्त्व लेखिदिनु भन्नुभएको छ, यो कुरा बिस्टको यहाँ लेखेको छ। र अब यसपछि तपाईँले एक नम्बरमा यो बुझिसकेपछि दुई नम्बरमा के हुन्छ भने साथीहरू, 1997, 1997 है, 1997 डिसेम्बर 22मा है, 1997 डिसेम्बर 22मा के गरियो त भन्दाखेरि यो म्यानमार भन्ने राष्ट्र पनि है, 1997 डिसेम्बर 12मा म्यानमार पनि यो बिस्टको सदस्य भएसँगै है, म्यानमार पनि बिस्टको सदस्य भएसँगै अब के भयो? BIMSTEC भनेको चाहिँ यो बे अफ बङ्गाल है, Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic कोअपरेसनको रूपमा के गरियो भन्दा बिमस्टेकको स्थापना भयो। र यो बिमस्टेकको मुख्य उद्देश्य भनेको सदस्य राष्ट्रको व्यापार विस्तार गर्ने, व्यापारमा के गर्ने, सबलीकरण गर्ने होइन, निर्यात प्रवर्धन गर्ने, व्यापारमा डब्लुटिओका सिद्धान्तहरू भनेको सौविध राष्ट्र, पारदर्शिता, उत्तरदायित्व होइन, यिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि कार्यान्वयन गर्ने उद्देश्यले स्थापना भएको के हो त भन्दाखेरि उपक्षेत्रीय सङ्गठन हो भनेर यसरी चाहिँ बुझ्नु पर्यो है। र अब अर्को नम्बरमा फेरि के हुन्छ भने यहाँबाट तल देखिन्न होला, यता लेखेँ म। अब यसमा के छ त भन्दाखेरि अर्को नम्बरमा हेर्नु है, यसरी बिस्टको रूपमा 1997मा यसरी आयो होइन। 1997 बिस्टको रूपमा आइसकेपछि के गर्यो? पहिला 19 बिमस्टेक, अब BIMSTEC plus पछि एनबी भनेको चाहिँ के हो त भन्दाखेरि यो एनबी, यो भनेको बिमस्टेकमा 2004 फेब्रुअरी 8मा, 4 दुना 8 है, 2004 फेब्रुअरी 8मा नेपाल र भुटान, एनबी भनेको नेपाल, एन भनेको नेपाल, बी भनेको भुटान, यी दुईटा राष्ट्र पनि के गरे? बिमस्टेकमा सदस्य भइसकेपछि हाल के भयो त भन्दाखेरि 7वटा राष्ट्र रहेका छन्, 7वटा राष्ट्र रहेका छन्। अब त्यसो भए अघि तपाईँले भनेको, अघि मैले भनेको थिएँ नि, 7वटा राष्ट्र भनेको सार्कका 5वटा, यिनै भनेको सार्कको 5वटा र यो भनेको आसियानका 2वटा है, आसियानका 2वटा राष्ट्र भनेको, आसियानका दुईटा राष्ट्र भनेको यामटी, याम भनेको म्यानमार, टी भनेको थाइल्यान्ड। अनि सार्कका के के भन्दा बी भनेको बङ्गलादेश होला, आई भनेको इन्डिया होला, अनि याम भनेको म्यानमार उता गइसक्यो, यास भनेको श्रीलङ्का होला, टी भनेको उता गयो, यान भनेको नेपाल होला, बी भनेको भुटान। यसरी बी बङ्गलादेश, इन्डिया, श्रीलङ्का, नेपाल, भुटान गरेर सार्कका 5वटा र आसियानका दुईटा गरेर अहिले 7वटा सदस्य राष्ट्र रहेका छन्। यसरी स्मरण रहोस्, स्थापना हुने बेलामा 4वटा राष्ट्र, 1997मा सदस्य भएका 5वटा राष्ट्र र अहिले सदस्य भएका कति त भन्दा 7वटा राष्ट्र। यसरी बिमस्टेकको यो हिसाबले चाहिँ स्थापना भयो भन्ने कुरा बुझ्नु पर्यो र स्मरण रहोस्।
र नेपाल 2004 फेब्रुअरी 8मा सदस्यता भए पनि नेपालले के गरेको थियो भने 1998मा, 1998मा बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा सहभागी हुन थालेको थियो। झुक्किनु होला, ख्याल गर्नु। यो भनेको के हो त भन्दाखेरि नेपालले 1998मा पर्यवेक्षक राष्ट्रको रूपमा के गरेको थियो? सहभागी भएको थियो। तर 2000मा चाहिँ के गर्यो त भन्दाखेरि नेपालले यसको 2 वर्षपछि 2000मा के गर्यो? पूर्ण रूपमा सदस्य बन्न पाम भनेर निवेदन दियो। पूर्ण रूपमा सदस्य बन्न पाउन पर्यो म बिमस्टेकको भनिसकेपछि 2004 फेब्रुअरी 8मा के गर्यो भन्दाखेरि यो सदस्य बन्यो। 1998 भएको दोस्रो मन्त्री स्तरीय बैठक भनेको, मन्त्री स्तरीय बैठक भनेको बिमस्टेकको कार्यकारी अङ्ग हो क्या। अनि यो कार्यकारी अङ्गले के गर्यो त भन्दाखेरि पर्यवेक्षक राष्ट्रको रूपमा घोषणा गर्यो। पर्यवेक्षक राष्ट्र भनेको पाहुना राष्ट्र के, सदस्य राष्ट्र होइन। जस्तै तपाईँको परिवारमा त्यो पाहुना राष्ट्र भनेको चाहिँ परिवारको सदस्य त हुन्न नि त, आउँछ मजाले मिठो मिठो खान्छ, मजाले राम्रो बिस्तारामा सुत्छ, अनि त्यहाँबाट मजाले गफ लाउँछ, एक दिन आएको पाहुना सुन्नु पर्यो अनि जान्छ। हो यस्तै चाहिँ यो पर्यवेक्षक राष्ट्र पनि यस्तै पाहुना हुन गएको, बोल्ने आउने अनि त्यहाँबाट फर्किने, यसलाई पर्यवेक्षक राष्ट्र भनेर भन्छ है। के हो भन्नुभएको छ यो यसरी नेपाल र भुटान एकैपटक मेम्बर भएको हो भन्नुभएको छ। हो, बिमस्टेकलाई किन उपक्षेत्रीय सङ्गठन भनेको युएनको धारा बमोजिम खुलेको होइन र? ज्ञानेन्द्र कति राम्रो प्रश्न सोध्नुभयो। बिमस्टेकलाई उपक्षेत्रीय सङ्गठन किन भनेको भन्नुहुन्छ भने बिमस्टेक बनेको आसियानका पाँचवटा र के अरे सार्कका पाँचवटा र आसियानका दुईटा राष्ट्र मिलेर के गरेको, त्यसैलाई चाहिँ व्यापार गराउने उद्देश्यले त्यसैको उपक्षेत्रीय सङ्गठनको रूपमा खुलेको हुन त त्यही क्षेत्रीय सङ्गठन स्थापना भएपछि उपक्षेत्रीय भएको। यसरी चाहिँ कुरा बुझ्नु होला। त्यसरी हेर्नु, लास्टमा गाली खुवाएर जान्छ अनि भनेको कसले गाली खुवायो यस्तो? ल हेर्नु, अहिले त मलाई मात्रै म्यासेज आउने भएर कति आनन्द भयो, डाइरेक्ट मी भनेर आएको म्यासेज भनेर आएछ। ल बेस्ट भन्ने साथीले चाहिँ भिडियो अफ गरिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो, किनभने तपाईँको उतापट्टि अरू साथीहरूलाई डिस्टर्ब हुन्छ है। बिएसटी बेस्ट लेखेर आउनुभएको छ, तपाईँले चाहिँ सुन्नुभयो, यता पनि हेर्नुभएको थियो है। यसलाई भिडियो अफ गर्नु होला है, सबैले चाहिँ आफ्नो भिडियो अफ गर्नु। यसरी यो तरिकाले चाहिँ भयो है, यसरी यो तरिकाले चाहिँ बुझ्नुभयो है। ज्ञानेन्द्र मैले भनिसकेँ, बिमस्टेक भनेको आसियानका र सार्कका, सार्कको पाँचवटा र आसियानको चाहिँ कति त भन्दाखेरि यो दुईवटा राष्ट्र मिलेर के बन्यो भन्दा बिमस्टेक बन्यो। त्यही भएर यो उपक्षेत्रीय राष्ट्र भनेको, उपक्षेत्रीय सङ्गठन भनेको, त्यही भएर यसलाई चाहिँ के भनिन्छ भने bridge between SAARC and ASEAN भनेर भन्छ क्या। यो भनेको आसियान र सार्कको पुल हो भनेर भन्छ। यो भनेको बिमस्टेक भनेको के हो भने आसियान र है, आसियान र सार्कको पुल भनेर भन्छ क्या। त्यही भएर यसलाई सार्कको पुलको रूपमा काम, bridge between SAARC and ASEAN भनेर कुन संस्थालाई चिनिन्छ भनौँ भने बिमस्टेकलाई चिनिन्छ। ल यति बुझियो कि बुझिएन? ल यसलाई लेख्न पर्छ भने यसलाई लेख्नु त, यसलाई लेख्नु, अनि स्क्रिनसट गर्नुपर्छ भने स्क्रिनसट गर्नु। लेखेको ह्यान्डराइटिङ त क्लियर बुझिएको छ नि, लेख्नु त साथी हो है। ल ल ठिक छ, नआत्तिनु, अब म पढाउँछु, अलिक पेलेरै पढाउँला, नआत्तिनु है। ल अलि छिटो लेख्नु, तपाईँले यसलाई स्क्रिन लिनु, लेख्नभन्दा नि स्क्रिनसट गर्नु, भिडियो पछि हेर्नु। तपाईँले एक घन्टामा धेरैभन्दा धेरै पढेर जाने स्टाइल लाग्नु है। ल ब्लर आएको छ भने केसी, अब अरूले लेख्नु त हेर्न, यो ब्लर आएको छ र तपाईँकोमा नेट कम भयो भने त्यस्तो हुनसक्छ, सबैकोमा ब्लर आयो भने त अब मेरोमै समस्या हो, नत्र भने छैन। ल ठिक छ, ल यसलाई ठिक छ, यसलाई स्क्रिन लिनु, यो मैले क्लियर पारेँ है। ल भयो। फेरि यहाँ तपाईँले लेख्नुहुन्छ कि सरले लेख्छ हामीले सार्नै पाउन्नौँ भनेर तपाईँले गुनासो गर्नुहुन्छ, यो ठिक छ। ल अब बिमस्टेकको यति भइसकेपछि हेर्नु है, अब दुईटा टेक्निक सिकाउँछु। बिमस्टेकमा तपाईँलाई भोलि प्रश्न कसरी आउँछ भने बिमस्टेकका राष्ट्रहरू जनसङ्ख्याको आधारमा क्रम मिलाई, क्षेत्रफलको आधारमा क्रम मिलाई, बिमस्टेकका सहयोगका क्षेत्रहरू लेख, यस्ता यस्ता प्रश्न आउँछ क्या तपाईँलाई है। अब यसरी बुझ्ने बेलामा हेर्नु है, अब यसमा के छ त भन्दाखेरि यो अब यसमा के गर्नु पर्यो भने बिमस्टेकका है, बिमस्टेकका राष्ट्रहरू राष्ट्रहरूको बारेमा गएँ म। बिमस्टेकका राष्ट्रहरू क्षेत्रफल र जनसङ्ख्याको आधारमा हेर्नु है। एक नम्बरमा यो क्षेत्रफलको क्रम, क्षेत्रफलको आधारमा क्रम है, क्षेत्रफलको आधारमा क्रम भनेको है, क्षेत्रफलको आधारमा क्रम भनेको एउटा। यो क्षेत्रफलको आधारमा क्रम भनेको यसको के हो त भन्दाखेरि यसको ट्रिक है, भारतका म्यान है, भारतका म्यान थाई भए, भारतका म्यान थाई भए बने सिबु भनेर भन्छ। बने सिबु, भारतका म्यान थाई भए बने सिबु भनेर भन्छ है। एक नम्बरमा के त भन्दाखेरि भारत है, एक नम्बरमा ठुलो भारत, दुई नम्बरमा म्यानमार है, तीन नम्बरमा थाइल्यान्ड, चार नम्बरमा यो बङ्गलादेश है, पाँच नम्बरमा नेपाल, 6 नम्बरमा श्रीलङ्का, 7 नम्बरमा चाहिँ के त भन्दाखेरि भुटान। यसरी यो क्षेत्रफलको आधारमा क्रम हो। यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ। तपाईँलाई इक्जाममा कुनै बिचका तीनवटा दिएर क्रम मिलाई भन्छ, नभए एकातिर देश एकातिर क्षेत्रफल दिएर ए को 1, बी को 2, सी को 3 यसरी आउँछ। नभए तपाईँलाई प्रश्न के आउँछ भने बिमस्टेकमा क्षेत्रफलको आधारमा तेस्रो ठुलो राष्ट्र थाइल्यान्ड हो। थाइल्यान्ड भनेको आसियानको क्षेत्रीय सङ्गठन आसियानको सदस्य राष्ट्र हो भनेर यसरी एक ठिक दुई बेठिक यो तरिकाले चाहिँ आउँछ। कुरा बुझ्नुभयो? ल सिर्जना सर हजुर अहिले बल्ल आएको हो नि छ नि भने के भन्नुभयो भन्नु त? ए अहिले ब्लर आएको छ र छैन होला हेर्नु त। ल ठिक छ, ल हेर्नु है। अब यसरी चाहिँ अब यसैको जनसङ्ख्याको आधारमा पढ्दाखेरि एउटा नोट पढ्ने, फेरि जनसङ्ख्याको आधारमा नोट। अब क्षेत्रफलको आधारमा यसरी लिङ्केज गरेर पढ्नु के है। क्षेत्रफलको आधारमा रहेको क्रममा भनेको के? भारतका म्यान थाई भए बने सिबुमा भनेको यो क्षेत्रफलको आधारमा रहेको क्रममा भनेको यसमा क्रममा बङ्गलादेश दोस्रो नम्बरमा जाँदा है, बङ्गलादेश दोस्रो नम्बरमा जाँदा अब बन्ने क्रम जनसङ्ख्याको हुन्छ। जनसङ्ख्या भनेको जसको हुन्छ। ल हेर्नु त, यसरी यति पढ्ने, फेरि छुट्टै फर्मुला बनाउने होइन। हिजो सूत्र र पुत्र आफ्नै हुन्छ भन्नुहुन्थ्यो नि, हो त्यस्तो नै यसरी नोट पढ्ने, जसरी पढे नि पढ्ने, दिमागमा राख्ने। ल क्षेत्रफलको आधारमा रहेको क्रममा बङ्गलादेश दोस्रो नम्बरमा जाँदा अब बन्ने क्रम जनसङ्ख्याको हुन्छ भनेपछि क्षेत्रफलको क्रममा एक नम्बरमा भारत है, दुई नम्बरमा बङ्गलादेश आउनु पर्यो नि त। दोस्रो नम्बरमा बङ्गलादेश आउँदा भनेको बङ्गलादेश है, बङ्गलादेश। तेस्रो नम्बरमा के छ? तेस्रो नम्बरमा कहाँ गयो? बङ्गलादेश। तेस्रो त म्यानमार छँदैछ, म्यानमार छँदैछ। चौथो भनेको थाइल्यान्ड छँदैछ, थाइल्यान्ड होइन। पाँचौँ नम्बरमा चाहिँ यो बङ्गलादेश हटिहाल्यो, नेपाल छँदैछ। छैटौँ नम्बरमा श्रीलङ्का छँदैछ, श्रीलङ्का छँदैछ। सातौँ नम्बरमा भुटान छँदैछ। यसरी यो आयो भने जनसङ्ख्याको क्रम, यो आयो भने यो एरिया हो, यो एरिया हो, यो भनेको पपुलेसन। ल अब तपाईँलाई इक्जाममा जेसुकै दियोस्, ठिक बेठिक आओस् कि जनसङ्ख्या आओस् कि के मतलब छ? यामटी भनेको मालदिप्स र थाइल्यान्ड आसियानका राष्ट्र हुन् भनेर भनेको है प्रवेश। यामटी भनेको म्यानमार र थाइल्यान्ड भनेको के हो? यो म्यानमार र थाइल्यान्ड यी आसियानका हुन्, यी अरू भारत, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान भनेको सार्कका हुन्। तपाईँलाई प्रश्न आउँछ सार्कका कतिवटा राष्ट्र मिलेर बिमस्टेक बनेको छ भन्यो भने 5वटा। बुझ्नुभयो? ल बिमस्टेक कहिले बनेको भन्दा बिमस्टेकको स्थापना चाहिँ त्यही भन्ने है। जस्तै यस्तो राम भन्ने मान्छे 2060 सालमा जन्मियो, 2062 सालमा आएर रामको नाम श्याम राखियो भने श्याम जन्म कहिले भयो भने 62 भन्न पाइएन, श्यामको जन्म 2060मै भयो। त्यही भएर स्थापना कहिले भयो भनेर सोध्यो भने 1997 जुन 6 मा भन्यो।
म्यानमार कहिले सदस्य भयो भन्यो भने 1997 डिसेम्बर 22 भन्नु पर्यो। ल, यसमा कन्फ्युजन नहुनु है। ल, बुझ्नुभयो? यान 8। अब यो आफ्नो नाम राखेर आएन भने मैले उसले सोधेको प्रश्न भन्दिनँ है। नाम राखेर आउनु भएन भने जस्तै अहिले यान 8 अनि अर्को के के यान 8 25 97 भनेर आउनुभएको छ। यो भनेको 1997 हो, यो 1997, 96 होइन, 1997 है। यान 8 25 तपाईँले आफ्नो नाम राखेर आउनु त। ए रोल नम्बर हो यो, ए एकदम ठिक गर्नुभयो। ल ल, अब केपी बा केपी भने चाहिँ के आउनुभएको छ? ल नआत्तिनु न तपाईँ है। अब यहाँ सोधेको क्वेसन भन्नु पर्यो, अगाडि बढाउँला, नआत्तिनु। अब यहाँ अझ अलिक फास्ट लान्छु, सुरु सुरुमा हो। अब ल, अमृतले के सोध्नु भयो लेख्नु त त्यहाँ। अमृत मेरो आन्सर भनिदिनु न सर भन्नुभएको छ, के भयो भन्नु त अमृतजी, के छ तपाईँको? तपाईँको मैले क्वेसन देखिनँ। अब यतापट्टि लेख्दाखेरि 1998मा के भएको थियो भन्ने, 1998मा के, 1998मा नेपाल पर्यवेक्षक राष्ट्रको रूपमा चाहिँ गएको थियो कि दोस्रो बैठकले, दोस्रो मन्त्री स्तरीय बैठकले नेपाल पर्यवेक्षक राष्ट्रको रूपमा बिमस्टेकमा गएको थियो है। ल, ए हो पिबी थाहा, सार्कबाट नजिकको भनेको चाहिँ हाम्रो देश भनेको, ल त्यो चाहिँ गरौँला। ठी धान इकाकोमा भन्ने फर्मुला थियो, त्यो लेख्न बिर्सेछु। ठी धान इकाकोमा भन्ने फर्मुला हो क्या तपाईँले सोधेको। ल, यसलाई क्लियर छ यो? ल, अब अर्को यो क्लियर भएपछि अब अर्को नम्बरमा जान्छु म है। अब बिमस्टेकका सहयोगका क्षेत्र भन्ने छ फेरि है, बिमस्टेकका सहयोगका क्षेत्र। अब नजिक किन होला यहाँ बोर्डमा हेर्नु। अब अर्को नम्बरमा के छ भने बिमस्टेकका सहयोगका क्षेत्रहरू, सहयोगका क्षेत्रहरू है, क्षेत्रहरू, बिमस्टेकका सहयोगका क्षेत्रहरू भनेर अब यसकोबाट नि तपाईँलाई प्रश्न आउँछ। यसको के हो भने यसमा सुन्नु होला, बिमस्टेकमा सुरुमा बिमस्टेकका सहयोगका क्षेत्र 14वटा थिए, तपाईँले बुकमा 14 देख्नुहुन्छ थिए। र अर्को नम्बरमा चौथो शिखर सम्मेलनबाट, चौथो शिखर सम्मेलन बिमस्टेकको क्या, चौथो शिखर सम्मेलनबाट है, चौथो शिखर सम्मेलनबाट त्यो भनेको दुईवटा सहयोगका क्षेत्र थपेपछि, सहयोगका दुईवटा थपेपछि थपेर कति बनाइएको थियो? 14 प्लस 2 गरेर 16वटा बनाइएको थियो, 16वटा बनाइएको थियो। र हाल के गरियो भने यो 16वटा सहयोगका क्षेत्रलाई, 16वटा सहयोगका क्षेत्रलाई है, सहयोगका क्षेत्रलाई विभिन्न उपक्षेत्रमा विभाजन गरेर, विभिन्न उपक्षेत्रमा विभाजन गरेर क्षेत्रमा राखेर सहयोगका क्षेत्र 7वटा बनाइएको छ। सहयोगका क्षेत्र 7वटा छन् है, सहयोगका क्षेत्र 7वटा रहेका छन्, 7वटा है, 7वटा रहेका छन्, 7वटा देशका 7वटा रहेका छन्। यति चाहिँ तपाईँले पहिला बुझ्नु पर्यो। तपाईँको बुकमा कोहीले 14 लेखिदिएका छन्, कोहीले 16 लेखिदिएका छन्, कोहीले 7वटा लेखिदिएका छन्, तपाईँ चाहिँ घुमाइदिन्छ क्या। यसरी बुझ्नु भएको कुरा चाहिँ यो सुरुमा 14, चौथो शिखर सम्मेलनले दुईटा थपेर है, यसमा चाहिँ के गर्यो भन्दाखेरि यो ग्रिन इकोनोमी र माउन्टेन इकोनोमी गरेर दुईटा थपेर 16 बनाएको थियो। पछि चाहिँ हाल भनेको के थियो भने 7वटा छन्। यी 7वटा चाहिँ 7वटा देशका 7वटा सहयोगका क्षेत्र हुन्। अब यो 7वटा सहयोगका क्षेत्र अब कसरी जान्ने? बङ्गलादेशको के सहयोग हो, भारतको के हो, नेपालको के हो, भुटानको के हो, पाकिस्तान के अरे अर्को श्रीलङ्काको के हो, यस्ता कुरा चाहिँ तपाईँले जान्नु पर्यो है। यसरी चाहिँ हेर्नु पर्यो। र यसमा के छ त भन्दाखेरि अब सहयोगका क्षेत्र चाहिँ अब यसमा म लेखाउँछु, यहाँ देखिहाल्छ। यसको ट्रिक भनेको सहयोगका क्षेत्र चाहिँ 7वटा देशको 7वटा। अब के भने व्यापार सुकी गयो, हेर्नु है, व्यापार सुकी गयो, एकदम ढिलो भएछ क्या। मैले पहिला योभन्दा अगाडि शिक्षक सेवकलाई पढाउँदाखेरि बिस्तारै बिस्तारै भनेर तपाईँलाई नै अलिक बिस्तारै भयो क्या। रबिन्सले अलिक फास्ट जाम भन्नुभएको छ, लेट भएछ र यो अलिक ढिलो ढिलो भयो भने भन्नु है, अलिक फास्ट जान्छु म, त्यहाँ लेख्नु है। योभन्दा अगाडि शिक्षक सेवाकाले बुझ्दै बुझ्दा रहन्छन् कि फेरि फास्ट पढाउँदाखेरि, त्यो बिस्तारै जाँदा तपाईँहरू नि बिस्तारै भन्नु। ल अलि फास्ट भयो भने लेख्नु है, अलि फास्ट जान्छु म। अनि यसमा व्यापार सुकी गयो बिग जने वातावरणमा, वातावरणमा है, व्यापार सुकी गयो बिग जने वातावरण। अब जुन अब हिजो भन्नुहुन्छ फेरि सूत्र र पुत्र आफ्ना हुनपर्छ भन्नुहुन्छ होइन, त्यही भएर के गर्ने, जे पनि फर्मुला ल्याउँछ यो सर खतम रहेछ भन्नु होला, केही टेन्सन नलिनु, यति घोक्नु, अप्सनमा आन्सर हुन्छ, आन्सरमा हुन्छ, अप्सनमा आन्सर हुन्छ। सु भनेको सुवास हो कि सुरक्षा हो जान्नै पर्दैन, अप्सनमा आउँछ। कसरी हुन्छ मिलाउने हो क्या हामीले यो कुरा, र यो कुरा मिलाउने हो। र व्यापार सुकी गयो बिग जने वातावरणमा भनिसकेपछि यो अब यत्रो कसरी घोक्ने त भन्दाखेरि बिमस्टेक पढेको छ हेर्नु न, यही अनुसार फर्मुला डिजाइन गरेको। त्यसो भए BIMSTECNB यो हो नि त, यो बिमस्टेक त नाम लेखेको। अब तपाईँलाई यो पनि व्याख्या गर्यो भने त तपाईँलाई जिस्काए जस्तो हुन्छ होइन, यो बिमस्टेक नाम लेखेको। त्यसो भए बी भनेको व्यापार, आई भनेको सु, एम भनेको कि, यस भनेको चाहिँ यस भनेको बी, टी भनेको क, सी ई र सी भनेको इकोनोमिक कोअपरेसन हो, देश होइन, एन भनेको जने, बी भनेको वातावरण। यसरी हेर्नु त कुन देशको सहयोगको क्षेत्र के रहेछ, यहाँ राम्रोसँग ध्यान लगाउनु है। सातवटा देश बिमस्टेक भनेको नाम लेखेको हो, बिआई छेकिँदो रहेछ, BIMSTENB भनेको यी सातवटा राष्ट्र हुन्। सातवटा राष्ट्रमा चाहिँ के गर्यो, व्यापार, व्यापार सुकी गयो, सुकी गयो, बिग, बिग जने, जने वातावरणमा भनेको छ नि, यी वातावरण भनेपछि बिमस बङ्गलादेशको के हो त भन्दा व्यापार हो। यी बङ्गलादेशको व्यापारमा सुरक्षा, यो व्यापार हेर्छ कि यसले, यसको सहयोगको क्षेत्र के हो, व्यापार हो, व्यापार ऊर्जा है। अनि अर्को इन्डियाको के हो, बिमस्टेकको सुरक्षा हो, इन्डियाको सुरक्षा। अनि म्यानमारको के हो, म्यानमारको कृषि हो, कृषि, म्यानमारले कृषि हेर्छ। अनि अर्को श्रीलङ्काको के हो, विज्ञान प्रविधि हेर्छ, बी भनेको विज्ञान प्रविधि। अनि थाइल्यान्डको के हो, कनेक्टिभिटी है, ओभरअल डाइमेन्सनमा कनेक्टिभिटी भनेको। अनि ई र सी भनेको इकोनोमिक कोअपरेसन हो। यान भनेको के हो, जनसम्पर्क, मान्छेको के गर्ने, रिलेसन कायम गर्ने, यसमा ओभरअल रूपमा कनेक्टिभिटी, यसमा चाहिँ मान्छेको सम्पर्क। अनि अर्को के हो त भन्दाखेरि यो भुटान भनेको वातावरण, भुटानको वातावरण हेर्नु न, भुटानको वातावरण, नेपालको चाहिँ के अरे नेपालको जनसम्पर्क, थाइल्यान्डको कनेक्टिभिटी, श्रीलङ्काको विज्ञान प्रविधि, म्यानमारको एग्रिकल्चर, यसको चाहिँ यो इन्डियाको सुरक्षा, यो बङ्गलादेशको व्यापार र ऊर्जा। ल हेर्नु त यो अब तपाईँलाई जोडा मिलाउने आयो अथवा ठिक बेठिक आयो अथवा चाहिँ जेसुकै आयो भने हेर्नु न, नभए तलका भनाइबारे विचार गर्नुहोस् भनेर प्रश्न आउँछ। बङ्गलादेशको बिमस्टेकमा बङ्गलादेशको सहयोगको क्षेत्र व्यापार तथा ऊर्जा हो एक नम्बरमा। दुई नम्बरमा के सोध्छ, बङ्गलादेश जनसङ्ख्याको आधारमा दोस्रो ठुलो राष्ट्र हो, एक ठिक दुई बेठिक भनेर क्वेसन आउँछ। अनि अब तपाईँलाई परेन फसा, त्यही अप्सनमा ठिक लाग्यो। यो यति मात्रै सुन्दा बित्तिकै अप्सनबाट फ्याट्ट ठिक लाग्ने। यसरी पढ्दाखेरि के हुन्छ भने सुरुमा मेहनत गर्नुपर्छ र सबै क्लियर हुन्छ कि। मैले पढाइसकेपछि तपाईँले मै जस्तै हुनुहुन्छ कि पछि यसरी पढाउ होइन, म छुट्टा छुट्टै घोक्छु भने पनि त्यो अब त्यो विजय साईले झरेपछि त्यो बुक पेटे पेटे पारेर चाहिँ पड्काउँदाखेरि सबै याद हुने भयो त केही छैन होइन, नत्र भने खुरापाती दिमागले चाहिँ कसरी हुन्छ पढ्ने है, यो स्टाइलले चाहिँ जानु पर्यो। ल साथी हो, केही छ यहाँसम्म, केही छ? ल हेर्नु त, यो बुझेर जाउँ है साथी, अहिले फास्ट फास्ट नबनाउँ होइन। ल ल एकदम सौगात ठिक छ, Samiksha salute sir, thank you so much. AK Thapa fast गरौँ सर, सरले अलि छिटो बढाउन नआत्तिनु न। यो भनेको चाहिँ यसो छ, थाइल्यान्डको के भन्दा थाइल्यान्डको कनेक्टिभिटी है, थाइल्यान्डको कनेक्टिभिटी। रिपिट सर है, कोहीले रिपिट भन्नुभएको छ, कोहीले फास्ट जाम भन्नुभएको छ, यहीँनिर गाह्रो छ क्या, बुझेरै जाम हो, बुझ्न त बुझ्न पऱ्यो क्लियर, बरु बुझ्न त एकदम बुझ्नु पर्यो हो। ल अब यसलाई स्क्रिन लिनु त, स्क्रिन लिनु अनि म अगाडि बढ्छु। ल यसलाई स्क्रिन लिनु त साथी हो, यसलाई स्क्रिन लिनु, केही छ? ल यसलाई स्क्रिन लिउँ त, म यता साइड लगाइदिएँ अनि अगाडि बढौँला। ल भयो। श्रीलङ्का हो। यो भनेको सहयोगका क्षेत्र चाहिँ 7वटा छन्। बिमस्टेकको व्यापार, इन्डियाको सुरक्षा, म्यानमारको कृषि, श्रीलङ्काको चाहिँ विज्ञान प्रविधि, थाइल्यान्डको कनेक्टिभिटी, नेपालको जनसम्पर्क, भुटानको वातावरण। यी अहिले सहयोगका क्षेत्र छन्। त्यसो अघिका ती 16वटा कहाँ गए भन्दा यिनै भित्रको छ क्या सहयोगका क्षेत्र। जस्तै पर्यटन यो भित्र नेपालभित्र जनसम्पर्कभित्र पर्यटन पर्छ क्या, यसरी आउँछ है। ल एकपटक तपाईँले बुक हेर्नु र एउटा होमवर्क तपाईँले के गर्नु भने, जस्तै आज मैले बिमस्टेक पढाएँ भने भोलि मैले इयु पढाउन सक्छु, आसियान पढाउन सक्छु होइन। भोलि आसियान पढिन्छ, हामी बिमस्टेक पढेपछि आसियान पढिन्छ। हो, यो आसियानको बारेमा तपाईँले आज पढेर आउनु त एकपटक बाहुनले वेद पढ्दै। तपाईँले के गर्नु भने यो क्लासमा आउनुभन्दा अगाडि एक टाइम घर चाहिँ बाहुनले वेद पढ्दै पढेर आउनु, अनि यहाँ झन् क्लियर हुन्छ, अनि मलाई क्वेसन गर्नु है। त्यसरी चाहिँ अगाडि बढ। ल यो क्लियर छ। ल यसरी चाहिँ भयो। ल यो बिमस्टेक, नत्र अब यो भयो भने एकपटक भिडियो हेर्नु, क्लियर पार्नु, यसरी पढ्नु, यो क्लियर भइहाल्यो। अब अर्को, अब बिमस्टेकको शिखर सम्मेलन आउन सक्छ इक्जाममा। अहिले सार्कभन्दा इम्पोर्टेन्ट बिमस्टेक छ है, सार्कभन्दा इम्पोर्टेन्ट बिमस्टेक छ, किनभने सार्कको विकल्पको हो कि इन्डियाले पाकिस्तान र इन्डियाको लडाइँ भइसकेपछि अहिले इन्डियाले यो सार्कको वैकल्पिक सङ्गठनको रूपमा विकास गरेको छ क्या। यसले bridge between SAARC and ASEAN भन्छ नि, इन्डियाको खेल हो क्या यो, यसले चाहिँ विकास गरेको छ। त्यही भएर अहिले बडापत्र निर्माण गर्यो होइन। अहिले यसको शिखर सम्मेलन पनि सिस्टमेटिक बस्छ, अनि यसले सहयोगका क्षेत्र पनि निर्धारण गरेको छ, स्पेसिफिक गराएको छ। त्यही भएर यसबाट अलिक बढी प्रश्न सोध्न सक्छ, ख्याल गर्नु। अब बिमस्टेकको शिखर सम्मेलन अर्को है, बिमस्टेकको शिखर सम्मेलन, अब अर्को शिखर सम्मेलन। अब हेर्नु यसमा अस्तिको जस्तो सम्मेलन हिजो हामीले पढेको थियौँ नि, यो बिमस्टेकको शिखर सम्मेलन भनेको, यो शिखर सम्मेलन भनेको बिमस्टेकका तिनवटा अङ्ग छन् क्या। एउटा भनेको यो बिमस्टेकको के हो भने ठुलो अङ्ग हो, यो शिखर सम्मेलन भनेको ठुलो अङ्ग हो है, यो बिमस्टेकको ठुलो अङ्ग हो। यो भनेको के हो त भन्दा व्यवस्थापकीय अङ्ग हो, व्यवस्थापकीय अङ्ग हो, यसको अङ्ग हो यो। यसमा चाहिँ के हुन्छ भने राष्ट्र प्रमुख र सरकार प्रमुख, राष्ट्र प्रमुख वा सरकार प्रमुख, सरकार प्रमुखको के हुन्छ, प्रमुखको सहभागी हुन्छ, यसमा सहभागी हुन्छ, यो बैठकमा सहभागी हुन्छ। हालसम्म 6वटा बैठक बसे हालसम्म है, हालसम्म छैटौँ बैठक, छैटौँ, हालसम्म छैटौँ के गरे भन्दा शिखर सम्मेलन भए, शिखर सम्मेलन भए, सम्मेलन भए। ल हेर्नु अब ती छ, अब तपाईँले के पढ्नु पर्यो, यी 6वटा शिखर सम्मेलन कुन कुन देशमा कुन कुन भए, पहिलो कहाँ भयो, दोस्रो कहाँ भयो, तेस्रो कहाँ भयो, चौथो कहाँ भयो, पाँचौँ कहाँ भयो, छैटौँ कहाँ भयो, अनि नेपालबाट को को गए प्रतिनिधि। हिजो हामीले बिबी बिबी एनपी एमएस एमएस एनपी सिबु माने अनि बिक्री गिमलो गिसेसु ग्यागीमा बासु भनिसकेपछि सारको सकाएको थियो नि, आज फेरि बिमस्टेक आयो भने त कति पढ्न छ। सुरुमा मान्छे मेसो पाएन भने त पागल हुन्छ, कति पढ्नुहुन्छ भन्नु त। त्यही भएर इक्जाम ओरिएन्टेड भएर कसरी हुन्छ ठ्याक्क पास हुने र मूल परीक्षामा चाहिँ सहभागी हुने तरिकाले हेर्नु। अब यसमा फेरि यसको ट्रिक है, अब यसको यो यसको ट्रिकमा हेर्नु त, अब यसमा ट्रिकमा के छ त भन्दाखेरि यसको यो टिम एनएस भन्ने के, टिआइएम टिम, टिम भनेको टिएएम टिम भनेको त खेलाडी टिम भनेको टिम भनेर सम्झिने, टिआइएम लेख्ने है। टिम एनएस भनेको तपाईँ काठमाडौँमा जति पनि साथीहरू हुनुहुन्छ भने यो एनएस बाइक टिम एनबी लेखिएछ, फेरि के गरे टिम एनएस भनेको यो एनएस पल्सर एनएस बाइक चलाउने मान्छे र अर्को यो पठाओ चलाउने मान्छेसँग जोगिनु, यो टिमसँग जोगिनु भनेर सम्झिनु। मैले यो काठमाडौँमा बाइक चलाउँदाखेरि एउटा चाहिँ त्यो पठाओले मलाई धन्न हान्दिन लागेको थियो, त्यही भएर त्यही सोचेर घर आएर फर्मुला बनाएको। हेर्नु टिम एनएस भनेको एनएस बाइक चलाउने पठाओले धन्न हानिदिइसकेको थियो, उसलाई चाहिँ खालि मात्रै ध्यान हुन्छ, बाटो के हो थाहा हुन्न र कहाँ लगेर छोडेर अर्को ठाउँमा पैसा हानौँ भन्ने हुन्छ, उसले सबै पैसा मात्रै देखेको हुन्छ, बाटो त देख्दै देख्दैन। हो त्यस्तै जस्तो टिम एनएस भनेर सम्झिनु।
टिम एनएसटी भनेर सम्झिने। यही टीलाई फेरि रिपिट गर्ने भनेको पहिलो शिखर सम्मेलन कहाँ भयो? हेर्नु है, पहिलो शिखर सम्मेलन चाहिँ कहाँ भयो भन्दाखेरि थाइल्यान्डमा। ल हेर्नु, अब थाइल्यान्ड, अरू त्यस्ता अरू छोडिदिनु, अब यहाँ पढाइमा आउनु। अनि अर्को भनेको भारत, अर्को भनेको म्यानमार, अर्को भनेको नेपाल। ल हेर्नु, नेपालमा कुन भएछ? चौथो भएछ। ल हेर्नु, अब नेपालमा भएको सोध्न सक्छ नि त। अनि श्रीलङ्कामा भयो। अनि के भयो? अनि फेरि अहिले चाहिँ 2025 अप्रिल 2 देखि 4 गतिसम्म कहाँ भयो? थाइल्यान्डमा भयो। अब कहाँ हुँदैछ? अब फेरि बङ्गलादेशमा हुँदैछ। अब कहाँ हुँदैछ भन्दाखेरि यो अब यसको चाहिँ बिमस्टेकको अब सम्मेलन बङ्गलादेशमा हुँदैछ भनेर भन्छ। अब कहाँ हुँदैछ भन्यो भने बङ्गलादेश। यसरी यो टिम एनएस भनेर सम्झिने, टिम एनएसटी भनेर सम्झिने। कुरा बुझ्नुभयो? पाँचवटा मात्र भयो त सर भन्नुपर्छ। 1 2 3 4 5 6 एचपी, राम्रोसँग ध्यान ल्याउनु त। 1 2 3 4 5 6 है थाइल्यान्डमा। कुरा बुझ्नुभयो? ठिक छ, कुरा बुझियो? के लेख्नुभयो ल? हो, त्यसरी बुझ्नु है। यो 2004मा भएको हो, यो 2008मा भएको हो, यो 2014मा भएको हो, यो 2018मा भएको हो, यो 2022मा भएको हो। यो फुल डेट जान्नु न, 2025 अप्रिल 2 to 4 मा भएको, 2 to 4 मा थाइल्यान्डमा भएको है। यो अप्रिल 2 to 4 मा भएको। यो अरू चाहिँ अब जम्मै नजाने पनि अब नेपालमा 2022 मार्च 30 मा भएको, अनि के अरे श्रीलङ्कामा 2022 मार्च 30 मा भएको, नेपालमा भनेको 2018 अगस्त 30 देखि 31 गतेसम्म भएको हो, म्यानमारमा 2014 मार्च 1 देखि 4 गतेसम्म भएको हो। अनि यो अर्को भनेको भारतमा 2008 नोभेम्बर महिनामा भएको, ठ्याक्कै मैले मिति बिर्सेँ, 13 हो कि 14 गते कहिले थियो। अनि थाइल्यान्डमा 2004 फेब्रुअरी 31 के अरे जुलाई 31 गतेका दिन थाइल्यान्डको फुकेट भन्ने ठाउँमा नेपालको तर्फबाट शेरबहादुर देउबा गएर सहभागी भएका थिए भनेर चाहिँ यसरी टिम एनएस भनेर आउनु पर्यो। यो तरिकाले जान्ने। अब नेपालको तर्फबाट को को भाग लिएका थिए त? अब यसमा पढ्न पर्यो। नेपाल यहाँ देखिन्छ नि, नेपालको तर्फबाट टिआइएम टिम एनएसटीमा को को गएका थिए, टिम एनएसमा को को गएका थिए भनेर सम्झिने। सेरेर प्रचण्ड सुके है, गीत छ नि, सेरेर प्रचण्ड चुटे भन्ने गीत आएको थियो नि, सेरेर प्रचण्ड सुके, सुके र सेके भनेर पढ्ने। ल, सेरेर प्रचण्ड सुके अनि सेके, यसरी सेरेर प्रचण्ड सुके अनि सेके भनेर पढ्ने। भनेपछि पहिलो नम्बरमा को गयो? शेरबहादुर देउबा। दोस्रोमा को गयो? प्रचण्ड। तेस्रोमा को गयो? ल हेर्नु, यो भनेको चाहिँ सुशील कोइराला। चौथोमा को गयो? ए तेस्रोमा यो गयो। चौथोमा को गयो? केपी ओली। पाँचौँमा के गयो? को गयो? शेरबहादुर देउबा। छैटौँमा को गयो? प्रधानमन्त्री केपी ओली। सातौँ कहाँ आउँदैछ? बङ्गलादेशमा हुँदैछ। को जाने यो? अब यसरी प्रधानमन्त्री चेन्ज भयो भने, उस्तै पऱ्यो भने तपाईँलाई नि ट्याक्क उठाएर लगेर प्रधानमन्त्री बनाइदियो भने तपाईँ पनि जान सक्नुहुन्छ, हो कि होइन भन्नु त? के छ भोलि प्रधानमन्त्री पो हुन लेखेको कि तपाईँलाई, होइन? यसरी चाहिँ यो स्टाइलले चाहिँ हेर्ने। ल, कुरा बुझेको हो? ल, जय शम्भु। अरे किन यस्तो भन्नुभयो न? ल, प्रधानमन्त्रीका शेरबहादुर देउबा, प्रचण्ड, सुशील कोइराला, केपी ओली, शेरबहादुर देउबा, केपी ओली। क्या अहिलेकै शेरबहादुर देउबा र केपी ओली घुमिरहन्। प्रचण्ड, शेरबहादुर देउबा बिचरा सुशील कोइराला मरिहाले। 18औं शिखर सम्मेलनमा नि यिनै गएका थिए, तेस्रोमा नि यिनै गएका थिए। यो आउन सक्छ, एकदम इम्पोर्टेन्ट छ है साथीहरू। यो अहिले चाहिँ यहाँ तपाईँलाई रमाइलो जस्तो लागेको छ है। त्यसो हो, भर्चुअलमा गए पनि, श्रीलङ्कामा भर्चुअलमा भएको गए पनि अगाडि त बस्यो नि त। अहिले तपाईँलाई जिके कसले पढायो भन्दाखेरि मनोजले पढायो भनेर भन्ला। अनि सर जिके त जुममा भएको थियो, कसले पढायो भन्ने त हुन्न नि। एलिना, तपाईँको उत्तर है। ल ल, बुझियो? बङ्गलादेशमा हुने भनेको छ, कहिले हुने भनेर तोकेको चाहिँ छैन है। एनबी बुझ्नुभयो?
सेरे प्रचण्डमा के के नाम भन्नुभयो? शेरबहादुर देउवा, प्रचण्ड, अरू छोडिदिनु क्या, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, ए यस्ता छोडिदिनु। ल क्लियर भयो कि भने लेख्नु त, सबैले लेख्नु त। हो, सुशील कोइराला हो, सुशील कोइराला। सु भनेको सुशील कोइराला, अरू केपी ओली, शेरबहादुर, प्रचण्ड र शेरबहादुर सकियो। ल ओहो, ल यसरी चाहिँ बुझ्नु पर्यो है। ल स भनेको कहाँ छ? स भनेको छैन, र हो यो। यो त फर्मुला हो कि यत्तिकै। सेरे र प्रचण्ड सुके र सेके। अहिले शेरबहादुर देउवालाई सेकाए नि त, पिटे नि त भनेको क्या, यसरी बनाएको। अहिले जेनजी पछिको फर्मुला हो मेरो यो है, जेनजीको आन्दोलन पछि सेरे र प्रचण्ड सुके है, मुख सुकाएर भागेका होइन नि त। देश लुटुवाहरू नभन्नु न, त्यस्तो भन्ने होइन है। राष्ट्र के अरे तपाईँ चाहिँ सच्चा नागरिक, देशभक्त नागरिकले आफूभन्दा के गर्ने भन्दाखेरि अग्रजहरूलाई, देशमा विशेष योगदान दिने मान्छेलाई, आफू जन्मेको माटोलाई, आफूभन्दा सानालाई, आफूभन्दा ठुलालाई के गर्नुपर्छ? माया गर्नुपर्छ। नेपालको वर्तमान संविधानको धारा 48 मा नागरिकका दायित्व 8वटा छन्। रासम रासा हो, ती रासम रासा बाहेक अहिले मैले भनेको पनि नागरिकको दायित्व हो। नागरिकको दायित्व पुरा गर्नु, सरकारप्रति देशप्रति नागरिकको दायित्व पुरा गर्नु तपाईँको कर्तव्य हो। त्यही भएर अरूलाई त्यसरी भन्ने होइन है। यसमा बी पोजिटिभ। अरूको नराम्रो सोच्ने मान्छे पनि आफ्नो कहिले राम्रो हुन्छ? अरूको राम्रो सोच्ने अनि आफूले प्रगति गर्ने। ल यसरी हेर्नु। ल बुझ्यो? यहाँसम्म ठिक छ? ल भयो। अब महासचिव हो, अब अर्को सचिवालयको अङ्ग हो। अब यसलाई चाहिँ यसरी हेर्नु। ल यसलाई चाहिँ सकियो है यो। अब अर्को महासचिव पनि सकाइदिन्छु। अब प्रशासनिक अङ्ग हो, यसबाट प्रश्न आउन सक्छ। बिमस्टेकबाट यहाँ बाहेक के प्रश्न आउला ल भन्नु नि तपाईँहरू आफै। क्लासमा राम्रोसँग ध्यान दिनु। सेक्सन अफिसरको लागि 30 देखि 35वटा, खरदार नासुलाई 15 देखि 18वटा, असै इन्सपेक्टरलाई 15 देखि 16वटा, अरू पनि तपाईँहरूसँग रिलेटेड कुराहरू चाहिँ लगभग 70-75% चाहिँ यहाँ क्लासमा राम्रोसँग ध्यान दिनुभयो भने पुग्छ है। ल अब यसमा चाहिँ महासचिव अर्को दोस्रो अङ्ग भनेको बिमस्टेकको दोस्रो अङ्ग भनेको चाहिँ सचिवालय हो। सचिवालय भनेको दोस्रो अङ्ग हो अर्को है। यो भनेको प्रशासनिक अङ्ग हो, प्रशासनिक अङ्ग हो क्या यो है। यो भनेको महासचिवले है, महासचिवले प्रमुख भूमिका खेलेका हुन्छन्। प्रमुख महासचिवले प्रमुखको रूपमा काम गर्छन् है। महासचिवले प्रमुखको रूपमा काम गर्छन्। महासचिवको कार्यकाल महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। 3 पनि लेख्नै आउँदैन, 3 वर्षको हुन्छ है, 3 वर्षको हुन्छ। अनि अर्को, अनि हालसम्म है, हालसम्म चारवटा महासचिव सचिव भएका छन् है। हालसम्म चारवटा महासचिव भएका छन्। अब ती चारवटा महासचिव भोग्नु पर्यो क्या, हालसम्म चारवटा भयो। अब यसको चाहिँ अब फेरि यसमा चाहिँ के हो त भन्दा यसको ट्रिक फेरि अप्ठ्यारो आयो भने टेक्निक आइहाल्यो। अब यसको चाहिँ के हो त भन्दा न सता न सता सैते भनेर छ नि, सैते भन्ने, सैते ई भन्ने फर्मुला छ कि यसको, न सता सैते ई भन्ने यसको फर्मुला है, न सता सैते ई भनेर। ज्ञानेन्द्र यसरी नोट आउँदैन है, ज्ञानेन्द्र यसरी यो क्लासमा पढाएको जसरी नोट आउँदैन, ढुक्क हुनु। यहाँ क्लास यहाँबाट इन्डियातिर जान्छ, नोट यहाँबाट चिनतिर जान्छ, त्यही भएर क्लास र नोट टोटल्ली फरक हुन्छ। नोट त म पठाउँला, तर तपाईँले सोचे जस्तो क्लासमा भए जस्तो यसरी फर्मेटमा नोट आउँदैन। क्लासकै भिडियो हेर्नु, ट्याक्क हेर्नु, नोट त म पठाइदिन्छु, नोट अपडेटेड नोट हुन्छ, तर खोजेर पढ्न पर्ने क्या, बजारको बुक जस्तै सिमिलर है, त्यसरी हेर्नु। अब नसता सैते भनेर चाहिँ भन्ने है। यो सुमित नाकान्दाला भनेको सुमित, यो नाकाकान्दाला, नाकान दाला भनेको नाकाकान्दाला भनेर सम्झिने एउटा महासचिव सुमित नाकाकान्दाला। अर्को भनेको शहीदुल इस्लाम भनेको, शहीदुल इस्लाम भनेको चाहिँ अर्को शहीदुल इस्लाम भन्ने चाहिँ अर्को नसता सही भनेको चाहिँ नि सैते। अनि अर्को तेन्जिन लेकफेल भनेको चाहिँ है, अर्को यहाँ देखिन्छ नि, यहाँ तेन्जिन लेकफेल भन्ने छ, लेकफेल है, तेन्जिन लेकफेल भन्ने। अनि अर्को पनि यहाँ अटाइहाल्छु है, यहाँनिर इन्द्रमणि हेर्नु यहाँ इन्द्रमणि पाण्डे भन्ने अहिलेको महासचिव हुन् है, इन्द्रमणि पाण्डे यहाँ लेखेँ है, इन्द्रमणि पाण्डे भनेको चाहिँ अहिलेको महासचिव। सुमित नाकान्दाला भनेको श्रीलङ्काका हुन्, श्रीलङ्काका हुन् है, सुमित नाकाकान्दाला भनेको श्रीलङ्काका। शहीदुल इस्लाम भनेको चाहिँ बङ्गलादेशका हुन् है, बङ्गलादेशका हुन्। यो भनेको शहीद नाकान्दाला शहीदुल हो है, शहीदुल नाकान्दाला भनेको चाहिँ बङ्गलादेशका। तेन्जिन लेकफेल भनेको चाहिँ यिनी भुटानका हुन्। अनि अहिलेको चाहिँ के हो त भन्दा इन्द्रमणि पाण्डे भनेको भारतका हुन् है, इन्द्रमणि पाण्डे भारतका हुन्, यसरी बुझ्नु होला। इन्द्रमणि पाण्डे भारतका, यहाँ लेख्थेँ ल, इन्द्रमणि पाण्डे भारतका हुन्। यिनी 2024 जनवरी 4 देखि चाहिँ के गरेका हुन् भन्दा यिनले शपथ खाएर चाहिँ महासचिव बनेका हुन्। तर तपाईँको बुकमा झुकिन्छ होला, तर 2024 जनवरी 4 मा यिनले शपथ खाएका हुन् भने 2023 अक्टोबर 20 मा निर्णय भएको तपाईँको बुकले लेख्न सक्छ। तपाईँको बुकले महासचिव कहिलेदेखि भए भन्यो भने 2023 अक्टोबर है, अक्टोबरदेखि भनेर लेख्न सक्छन्। 2023 अक्टोबर चाहिँ के हो भन्दा 20 देखि यो के भयो निर्णय भएको, ए 20 छुटेछ, 2023 अक्टोबर 20 देखि निर्णय भएको हो। यो भनेको निर्णय मिति हो, निर्णय मिति। तर शपथ खाएको र पदमा बसेको भनेको यो, जस्तै मलाई अहिले प्रधानमन्त्री बनाइदिने भनेर कसैले निर्णय गर्यो भने म तपाईँको क्लास पढाएर छोड्दा छोड्दै ए म त प्रधानमन्त्री भएँ तपाईँलाई पढाउन छोडेँ है भनेर भाग्ने त होइन नि त, भोलि बिहान जान्छु। तर निर्णय आज भयो भने प्रधानमन्त्री भोलि बिहान हुन्छु, हो त्यस्तो निर्णय चाहिँ अहिले गर्यो होइन, तर चाहिँ के गर्यो शपथ खाएर चाहिँ देशको नाममा शपथ खाने प्रधानमन्त्री भएपछि यस्तो ज्याकेट लाएर भएन, कोट प्यान्ट चाहिँ के अरे चाहिँ दौरा सुरुवाल लाएर जानु पर्यो, त्यो अवस्था भोलि हुन्छ नि त। हो त्यसरी चाहिँ यसरी यो स्टाइलले चाहिँ बुझ्नु पर्यो। ल कुरा बुझियो, निर्णय र शपथ भनेको के हो भन्ने कुरा बुझ्नुभयो। मैले आफैलाई प्रधानमन्त्री बनाएर भनिदिएको अब किन भन्ने, सपोज गर्न पाइयो कि पाइएन? म म्याथमेटिक्सको स्टुडेन्ट हो, त्यही भएर सपोज गर्ने, सपोज प्रधानमन्त्री बन्न नि पाइयो, जे भन्नु नि पाइयो। क्याप्टेन कुमार सिंहले ल यसलाई चाहिँ इन्द्रमणि पाण्डे है, यो भारतको, त्यही भएर मैले यहाँ लगेर लेख्थेँ कि यो। ल आजलाई यति भन्ने नगरौँ साथी हो, अब पढ्ने एकछिन चाहिँ नआत्तिनु, आजलाई एकछिन नआत्तिनु, तपाईँहरू फेरि एकछिन नआत्तिनु, 8 एकछिनसम्म पढाउँछु अहिले, नआत्तिनु। तलको नाम भनिदिनु भन्नु चाहिँ यो इन्द्रमणि पाण्डे लेख्नु त, इन्द्रमणि पाण्डे। प्रशासनिक अङ्ग भन्नाले के हो सर भन्नुहुन्छ? नेपालको सिंहदरबार भनेको के? त्यस्तै जस्तो यो पनि बिमस्टेकको प्रशासनिक अङ्ग। बिमस्टेकको सचिवालय बङ्गलादेशमा रहेको छ। ल यसरी चाहिँ हेर्नु, बुझ्यो? कुरा बुझ्यो कि बुझिएन यो भन्नु त? लास्टको इन्डिया है, लास्टको इन्डिया कस्तो यहाँ देखिन्छ। इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे इन्डियाको है, भारतको 2024 जनवरी 4 मा 2023 अक्टोबर 20 मा निर्णय भएको। ल छैन हौ, गाह्रो छैन। अब गाह्रो छ, मलाई धुलो मन पर्दैन भनेर सुरु गरेपछि के मन पर्छ? Be positive, do positive, think positive, मेहनत गर्ने। जिके त के गाह्रो छ यो? तर जिके भनेको यो रिटर्नमा नि काम लाग्छ क्या तपाईँलाई पछि। जिके मिलाउनका लागि मात्रै नपढ्नु, रिटर्नमा लेख्ने तरिकाले नि पढ्नु धेरै सजिलो हुन्छ है। ल विवेक यादवले आजलाई यति सर भन्नुभएछ। त्यो आजलाई यति भन्ने मान्छेलाई पनि केही समस्या छैन।
त्यो तपाईँको मोबाइल अथवा डिभाइसमा उतापट्टि रातो उसमा लिभ भनेर देखेको हुन्छ, त्यहाँ ट्याक्क छोइदिनु, सकिहाल्यो है। त्यसलाई पनि टेन्सन छैन। यो लोकतान्त्रिक क्लास हो, अब कसैलाई केही भन्न पाइन्न। अब जेनजीको समय छ, फेरि बढी बोल्न पनि हुन्न, त्यही भएर यसमा चाहिँ ख्याल गर्नुपर्छ है। ल अब यसमा अब ल हेर फेरि अब हेर्ने, अब यसमा चाहिँ यो छैटौँ शिखर सम्मेलनको अलिकति भनिदिन्छु है। छैटौँ शिखर सम्मेलन यो अघि भने नि 2025 यो अप्रिल 2025 अप्रिल 2 देखि 4 गतेसम्म भएको हो हैन, 2 देखि 4 गतेसम्म भएको, कहाँ भन्दा थाइल्यान्डमा भएको है, थाइल्यान्डमा भएको हो। यो प्रश्न आउन सक्छ है, थाइल्यान्डमा भएको भन्ने बुझ्नु। यो पहिलो भिजन दस्तावेज है, पहिलो भिजन दस्तावेज है, भिजन दस्तावेज यसले दस्तावेज पहिलो भिजन दस्तावेज यसले पारित गरेको थियो। यो भिजन बिमस्टेक 30 भनेको चाहिँ बिमस्टेक है, भिजन बिमस्टेक 2030 भन्ने चाहिँ भिजन यसले के गरेको थियो, यसले पारित गरेको थियो, यो बुझ्नु होला। अनि यसको नारा भनेर अथवा यसको सब्जेक्ट भने जे भने पनि के थियो भने समृद्ध, समृद्ध लचिलो है, समृद्ध लचिलो र खुला बिमस्टेक भन्ने यसको नारा थियो। खुला बिमस्टेक है, बिमस्टेक भन्ने नारा थियो। समृद्ध नझुकिनु होला, तिनवटा शब्द समृद्ध, खुकुलो र लचिलो बिमस्टेक थियो। त्यसले 6 बुँदे घोषणापत्र, 6 बुँदे घोषणापत्र जारी गरेको थियो है, 6 बुँदे घोषणापत्र जारी गरेको थियो। प्रश्न आउन सक्छ, जारी गरेको है। यसरी चाहिँ यो समसामयिक पनि अहिले अब तपाईँलाई बोनस स्वरूप है, यो समसामयिकमा पछाडि पढाउँथेँ, समसामयिकमा पछाडि पढाउँथेँ, तैपनि अहिले नै आयो। यस्ता कुरा चाहिँ हेर्नु हो। यस्ता कुरा हेर्नको लागि यो फेसबुक पेजमा है, फेसबुक पेजमा मेरो आफ्नो Facebook page MANOJ Manoj Sharma, S capital SHARMA Sharma अनि ड्यास मनोज शर्मा हो। यो फेसबुक पेजमा मैले यस्ता कुरा डिटेल दिनदिनै अपडेट गरिदिएको हुन्छु। हिजो अस्ति 2 दिन अगाडि योजना पुरै राखिदिएँ, आज बजेट राखिदिएको छु। पछि मैले बजेट पढाउँछु नि, सर बजेटमा के के पढ्ने, आज राखिदिएका चाहिँ ती 12वटा फोटा घोक्नु त बजेट सबै त्यही पढ्नै पर्दैन, त्यति घोक्नु। मेरो काम के हो त भन्दा तपाईँलाई चाहिँ सजिलो बनाइदिने मात्रै, पढ्ने त तपाईँले नै है। यसमा चाहिँ के गर्नु भन्दाखेरि यो उसमा बजेट राखिदिएको छु, बरु चाहिँ यसलाई चाहिँ तपाईँ के गर्नु, धेरै अलिकति आफूले जान्ने नि सेवा पनि हो क्या, अरूलाई धेरैजना सेयर कमेन्ट लाइक यसलाई गरिदिनु, फिडब्याक दिनु, अझ के छ भन्ने कुरा है, यो गरेर चाहिँ सजिलो हुन्छ। यसमा हेर्नु र यसलाई अरूभन्दा बढीभन्दा बढी चाहिँ साथीहरूसँग तपाईँ पुऱ्याउनु के, आफूले मात्रै पढे अलिकति सेवा नि हो। जसले धेरै चाहिँ मुठी फुकाउँछ नि त्यसको नि विद्या बढ्छ, जसले दान गर्छ त्यसलाई धन आउँछ क्या, त्यस्तै हो यो। ल अब आज यति कुरा मैले गरेँ, यसमा केही कन्फ्युज छ भने भन्नु त। अझ एकछिन 5-7 मिनटमा यसलाई बिमस्टेक सकाइदिन्छु। फेरि अब यो बिमस्टेक भन्ने अर्को कुरा के हो भन्ने छ। अब यसमा चाहिँ अझ थोरै अब अर्को प्रशासनिक अङ्ग भनेको चाहिँ यो हो, सम्मेलन पनि यसमा सकाइदिएँ मैले है। प्रशासनिक अङ्ग हो, सम्मेलन हो। भिजन दस्तावेज भनेको के हो भन्दाखेरि बिमस्टेक 2030 सम्म कस्तो बनाउने भनेर यसको रणनीति तयार गरेको हो क्या है यो। र अब अर्को एउटा चाहिँ के छ भने अर्को अङ्ग भनेको बिमस्टेकको अर्को अङ्ग है, बिमस्टेकको अर्को अङ्ग यहाँ लेख्दा ठिक होला। बिमस्टेकको अर्को अङ्ग भनेको के हो, विदेश मन्त्रीको बैठक हो क्या, विदेश मन्त्रीको बैठक, विदेश मन्त्रीको बैठक भन्छ क्या यो बैठक। यो विदेश मन्त्रीको बैठक भनेको कस्तो हो भन्दाखेरि तेस्रो अङ्ग हो। पहिला राष्ट्र प्रमुखको बैठक, शिखर सम्मेलन, दोस्रो सचिवालय, तेस्रो विदेश मन्त्रीको बैठक। यो विदेश मन्त्रीको बैठकमा को सहभागी हुन्छन् भन्दा परराष्ट्र मन्त्रीहरू यसमा सहभागी हुन्छन्। मन्त्रीहरू भनेको को हो? परराष्ट्र मन्त्री भनेको चाहिँ तपाईँहरू परराष्ट्र तयारी गर्ने मान्छे, भोलि तपाईँले नै मन्त्रीको चाहिँ के हो, तपाईँले मन्त्रीको चाहिँ के अरे त्यो सम्बोधन लेख्न पर्ने हुन्छ। हेरी नि परराष्ट्र मन्त्रीसँग तपाईँ पनि जान सक्नुहुन्छ भोलि होइन। यी परराष्ट्र मन्त्रीहरू के हो त भन्दाखेरि ती 7वटा देशका, तिनी अहिले बिमस्टेकका 7वटा देशका परराष्ट्र मन्त्रीहरू जान्छन्, बैठक गर्छन् र यिनीहरू निर्णय गर्छन्। निर्णय गरिसकेपछि के हुन्छ, त्यही अनुसारले चाहिँ राष्ट्र प्रमुखको र सरकार प्रमुखको बैठक बस्छ र यसले यही भएर यसलाई के भन्छ भने विदेश मन्त्रीको बैठकलाई कार्यकारी अङ्ग।
नेपाल सरकारको मन्त्री परिषद भनेको कार्यकारी अङ्ग हो कि होइन? धारा 76 बमोजिम गठन भएको समावेशी सिद्धान्त अनुसार बढीमा 25 जना चाहिँ के अरे मन्त्रीमण्डल रहने गरी चाहिँ के गर्ने, 35 दिनभित्र सर्कुलर सक्ने, 30 दिनभित्र विश्वासको मत ल्याउने भनेर भन्छ नि। हो, त्यस्तै जस्तो परराष्ट्र मन्त्रीहरू चाहिँ सहभागी भएको विदेश मन्त्रीको बैठक हो। यो कार्यकारी अङ्ग हो। यो कार्यकारी अङ्गले गरेका निर्णयहरू राष्ट्र शिखर सम्मेलनले के गर्छ, अनुमोदन गर्नुपर्छ र यसको चाहिँ के हो त भन्दाखेरि यसका निर्णयहरू के गर्छ, सचिवालयले कार्यान्वयन गर्छ र शिखर सम्मेलनले चाहिँ अनुमोदन गर्छ। यसरी सचिवालय अङ्ग भनेको प्रशासनिक अङ्ग हो, विदेश मन्त्री भनेको चाहिँ यो कार्यकारी अङ्ग हो, शिखर प्रमुख राष्ट्र प्रमुख बैठक र सरकार प्रमुख बैठक भनेको के हो त, शिखर सम्मेलन हो, यो सरकार प्रमुख बैठक हो, यो भनेको व्यवस्थापकीय अङ्ग हो, ठुलो अङ्ग हो भनेर यसरी चाहिँ के गर्नु भन्दाखेरि यो तरिकाले सरल तरिकाले पढ्नु, बुझियो? ल, नारा भनेको समृद्ध, लचिलो र खुला बिमस्टेक भनेको समृद्ध प्रोस्पेरिटी हुनु पर्यो क्या, होइन? पुमा आऊ सुवासी लोरा भन्ने छ नि 16औं त्यो दीर्घकालीन लक्ष्यको, पुमा आऊ र सुवासी लोरा समृद्ध र सुखका लक्ष्य छन् नि 16औं योजनाका, हो तिनै जस्तो समृद्धि हुन पर्यो, लचिलो हुन पर्यो, फ्लेक्सिबिलिटी हुन पर्यो, ओपननेस हुन पर्यो बिमस्टेकमा। ती अहिले सहयोगका क्षेत्र छैनन्, व्यापार सुकी गयो बिगजने वातावरणमा भनेका ती एउटा देश र अर्का देशमा कोअर्डिनेसन गर्नु पर्यो। त्यही के अरे चाहिँ बिमस्टेक बङ्गालको खाडी र हिन्द महासागरका चाहिँ पिँधमा रहेका राष्ट्रहरूको व्यापार बढाउने उद्देश्यले आसियानका 5 र सार्कका दुईटा राष्ट्र के अरे सार्कका 5वटा र आसियानका दुईटा राष्ट्र मिलेर बनेको होइन हो। त्यही के हो त भन्दाखेरि दुईटा राष्ट्र मिलेर बनेको हुनाले यसलाई चाहिँ के गरेको भन्दाखेरि खुलानेस हुन पर्यो के, ओपननेस हुन पर्यो। बिमस्टेकको फुल फर्म भन्नुभएको छ Bay of Bengal Initiative for Multi Sectoral Technical and यो इकोनोमिकल कोअपरेसन भनेर भन्छ शिवशङ्कर शाह, बुझ्नुभयो? Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation भनेको बङ्गालको खाडी र हिन्द महासागरका किनारमा रहेका राष्ट्रको व्यापार विस्तार गर्ने प्रयोजनले स्थापना भएको उपक्षेत्रीय सङ्गठन हो भनेर भन्छ। फ्री ट्रेड एरिया भनेको चाहिँ के हो त भन्दाखेरि यो व्यापारलाई विस्तार गर्ने उद्देश्यले स्थापना भएको। ए त्यो सार्कमा साफ्टा र साफ्टा भन्ने छुटेछ, भोलि सम्झाउनु है, त्यो म पहिला गरिदिन्छु। फ्री ट्रेड एरिया भनेको मल्टीले सोध्नुभयो, त्यो साफ्टा भनेको चाहिँ व्यापार हो कि एसएएफटिए साफ्टा अनि एसएएफटिए भन्ने हो क्या, South Asian Free Trade Area भनेको यो हो क्या सार्कको यो है। यो चाहिँ व्यापारलाई विस्तार गर्ने उद्देश्यले बिमस्टेक भयो। यसलाई चाहिँ भोलि म गराइदिनुला, आज त टाइम सिद्धियो, यसरी चाहिँ गराउँला, बुझियो साथी हो? ल सर च्याप्टरमा बिमस्टेक छुट्यो कि भन्नुभएको छ। ल यसमा चाहिँ ल एके थापा धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद तपाईँलाई। ल 7 बजीबाट सुरु गर्छु, 7 बजीबाट सुरु गर्छु म, 7:05। आज त्यो आइडी पासवर्ड आउनु अलि ढिलो भएर हो, अब यसबाट गरिहालिन्छ। ल सबैलाई नमस्कार, आज यति गरौँ। भोलि आसियान र